वाउ, सिस्नो र ढेँडो, कालो दाल होइन हरियो दाल।
कालो दाल, हरियो दाल, हरियो दाल।
वाउ, प्रकाश तामाङज्यूले चाहिँ यस्तो डरलाग्दो मकै फलाउनु भयो भनेपछि हाम्रो आमा यस्तो कडा भइसक्नु भयो अब बुवा।
हेर।
अब सम्पूर्ण साथीहरूलाई नमस्ते, सेवा नमस्कार। म चाहिँ आज भाइरल हुनुभएका प्रकाश तामाङज्यूको घरमा आएको छु होइन। पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ। अब आज म हाम्रो प्रकाश तामाङज्यू चाहिँ काठमाडौँतिर हुनुहुन्छ अरे भनेको सुनेको छु। बुवा आमालाई भेटेर चाहिँ सम्पूर्ण भलाकुसारीहरू गर्नेछु। अब के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, म सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है त। बुवा आमा हुनुहुन्न रहेछ त, कता जानु रहेछ घरमा? ए बुवा त परबाट भारी बोकेर आउँदै हुनुहुँदैछ नि त। घरमा त कुकुर मात्रै छ त है, कि तैँले घर रुँगेको छस्? बुवा भारी बिचरा भारी बोकेर आउँदैन। नमस्कार बुवा। ए त्यही त, अनि भारी बोकेर आउँदै हुनुहुँदो रहेछ बिचरा। चिप्लो छ बुवा, त्यहीँ राख्नु, म ल्याइदिन्छु। धेरै गरम छ जस्तो देख्दैछु। आमामामामा, है त्यस्तो भारीमा कसरी त नि बुवा? लु त्यहीँ राखौँ, त्यहीँ राखौँ, बोक्नु चाहिँ म आउँछु। है हुँदैन बुवा, यस्तो चिप्लो छ। आमामामा, है तेरिका। अनि कहाँ बिउ लानु भएको बुवा?
बिउ तल अलिकति
ए म ए बिचरा, आमामा गरम परेछ त बिचरा, यस्तो बोकेर के जाँदै हुनुहुँदो रहेछ।
5-6 मुठा
ए लु बुवा, म बोक्छु नि त।
लोहे नानी तपाईँलाई
होइन ठिक छ बुवा, कहाँ पुऱ्याउनु पर्ने बुवा नि?
घरमा आँगनमै कोही छैन घरमा।
ए आँगन, हजुर यहाँ आमा हुनुहुन्न रहेछ बुवा। मैले ए यस्तोमा अनि तपाईँ धन्न नि हौ, यस्तो चिप्लो छ है।
यति नै रहेछ अब।
ए यति नै हो बुवा अब? ए आउनै बुवा, बिस्तारै लड्नुहुन्छ होला फेरि, बिस्तारै बुवा। रित्तो त यस्तो छ भने धन्न कत्रो कत्रो भारी बोकेर आउनु भएको त। चप्पल खोल्नु बुवा, चप्पल खोल्नु, फ्यालेर त्यो मुढा पनि बरु यता लडाइ पठाउनु बुवा। हजुर त्यो बिस्तारै झर्नु भयो टेक्दै। है पानी परे
पानी
बिस्तारै भयो, बिस्तारै बिस्तारै ल झर्नु भयो बिस्तारै ल। गाइस बुवाले चाहिँ यहाँ बिजोक तरिकाले बिउ ल्याउँदै हुँदो रहेछ। मैले बोकेर आउँदैछौँ। अब पानी अलिअलि परेको छ, चट्ट चाहिँ कोदो रोप्ने भनेर चाहिँ बिउ ल्याउनु भएको रहेछ। फेरि चक्क मिलाएर कता राख्ने बुवा यसलाई? आउनु बुवा। ए हस् बुवा, म चाहिँ जाँदैछु अब। ए यतै बुवा? ए हस् हस्। यत्रो रहेछ नि बिउ त, राम्रो राम्रो। कोदोको बिउ पनि यति लामो लामो भइसकेको छ बिचरा। आमामामा बुवा बिउ त होइन यहीँ फल्न आँटेछ त, यहीँ फल्न आँटेछ है बुवा। है तेरिका, यहाँ फुल पनि रोप्नु भएको छ आमाले।
ए उसैले रोपिराखेको, रोपेको तर पानी बोलाइदिन कि मर्छ पो
ए सोल्टीले रोप्नु भएको। ए अलिअलि पानी लाउने भएछ। आमा चाहिँ कता लाग्नु भएछ? गाई जब म चाहिँ हाम्रो प्रकाश सोल्टीको गाईलाई चाहिँ आमा बुवाले यहाँ गोबर सोहोर सोर्दै हुनुहुँदो रहेछ। म चाहिँ जाँदैछु हँसिया लिएर होइन। अब चट्टसँगले गाईलाई चाहिँ सोतर लागिदिनु पऱ्यो भनेर जाँदैछु। हाम्रो भेटाएँ बुवा, भेटाएँ, मजाको रहेछ नि।
भेटेन पो होला आज।
म अब काटेर लगाइदिन्छु नि बुवा, यसलाई सोतर लगाइदिनु पऱ्यो टक्कसँगले। बे म काट्छु बुवा, म काट्छु यसलाई। आमाले चाहिँ उता गोबर सोर्दै हुनुहुन्छ, जोडले सानो सानो पल्टाउनु भएको छैन। म काट्छु नि बुवा, हजुर गएर बस्नु बुवा, म लगाइदिन्छु यसलाई मजाले। है आम्मामामामा, भनेपछि हाम्रो आमा यस्तो कडा भइसक्नु भयो अब। आम्मामा, है सानो सानो पल्टाउनु भयो नि त नि। आम्मामा बाफ बे, यो खैरीलाई हाम्रो बुवा आमाको गाई बाछा प्रकाश सोल्टीले पाल्नु भएको, तर प्रकाश सोल्टी चाहिँ अहिले काठमाडौँ जानुभयो अरे भन्ने भन्नुभयो बुवा आमाले, तर ठिकै छ, आउनुहुन्छ होला चाँडै। मैले चाहिँ ढोड काटिसकेको छु होइन। अब यहाँ गाईलाई अलिअलि लगाइ पनि दिँदैछु, खाँदै पनि छ, अब यसले ओछ्याउँछ पनि। हाम्रो प्रकाश तामाङज्यूको गाई यो चाहिँ प्रेग्नेन्ट अर्थात् गर्भधारण गरेको छ, यसले चाहिँ नयाँ बाछा दिँदैछ होइन। यता अर्को बाछी पनि छ, यो पनि ठुलो हुँदैछ। ल हेर्नुहोस् है, हाम्रो प्रकाश तामाङज्यूले चाहिँ यस्तो डरलाग्दो मकै फलाउनु भएको छ यसपालि। आमामामामालाई हेर्नुहोस्। ल आमाले अघि भर्खर मात्र यहाँ आँगनमा सुकाउनु भएको छ, हाम्रो बुवा यता बसिराख्नु भएको छ। ल म तपाईँहरूलाई देखाउने छु सबै। आमामा यस्तो ठुलो के भन्छ यसलाई, थाक्रा के भन्छ, थाक्रा होइन बुवा, थाक्रो है।
च्याङ्रा।
मकैको यस्तो डरलाग्दो थाङ्ग्रा लगाउनु भएको छ। ल हेर्नुहोस् तपाईँहरूले, आमामामामा यस्तो छ। यतिमा चाहिँ कति 3 4 2 कोठे हो, तर निकै ठुलै छ है, लामो लामो कोठा छ होइन। अरूको चाहिँ मसिनो कोठा हुन्छ भने यो चाहिँ डरलाग्दो लामो कोठा छ मकैको। ल हेर्नुहोस् हाम्रो प्रकाश तामाङज्यू यति मेहनती हुनुहुन्छ कि होइन, उहाँले मेहनत गरेर यसरी मकै त फलाउनु भएको छ। यस्तो दामी छ गाउँमा। र अहिले चाहिँ उहाँ काठमाडौँमा गएर चाहिँ एउटा राम्रो व्यवसाय सुरु गर्नुभएको छ। ल हेर्नुहोस् मकै, आमामामा हो, राम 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 राम, मकै यति छ। यो चाहिँ हाइब्रिड होइन बुवा, यो चाहिँ हाइब्रिड, लोकल छुट्टै छ।
हजुर।
यो थाक्राको चाहिँ लोकल हो, जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यो थाङ्ग्रामा राखेको चाहिँ लोकल छ। पहिला कस्तो जङ्गल अवस्थाको बारीलाई चाहिँ उहाँले यस्तो गरेर मेहनतको साथ यसरी चाहिँ मकै फलाउनु भन्ने चाहिँ राम्रो कुरा हो। उहाँले तोरी पनि रोप्नु भएको थियो। र ल हेर्नुहोस् है मकै आमामामा यति छ कि तोरी पनि फलाउनु भएको थियो उहाँले, आलु पनि फलाउनु भयो र मकै पनि फलाउनु भयो। अब यहाँ यति बाहिरको यति हालत छ, भित्र यति धेरै छ झन्। अब भित्र यो कुरै नगरौँ, भित्रतिर टन्नै छ अनि धेरै नै छ, यतातिर उत्तिकै छ। भित्र कोठामा पनि छ है बुवा
कोही कोठामा
मकै, कोही नङ्गाउनु भएको छैन, बुवाले नङ्गाएर पनि सक्नु भएको छैन। अब यो हाम्रो प्रकाश तामाङज्यूको बसन्ती बाइक पनि अब थन्किने भयो कति महिनालाई, अब आएर चाहिँ चलाउनुहुन्छ उहाँले। ए ल यता हाम्रो आमाले मिठो खानेकुरा पकाउँदै हुनुहुन्छ।
सबै कालाले यहाँ सबै खाएछ है।
ए हाम्रो आमाले, ओ के यो के हो आमा, हाम्रो यो हो कालो दाल, कालो दाल होइन हरियो दाल।
हरियो दाल पकाएको, कालो दाल, हरियो दाल, हरियो दाल हेर
वाउ, के भन्छ हामीलाई, सिस्नो है आमा,
सिस्नो।
यति मिठो। ल हेर्नु है साथीहरू, सिस्नो हाम्रो आमाले पकाउनु भएको, हाम्रो प्रकाश तामाङज्यूको आमाले पकाउनु भएको चाहिँ सिस्नो।
पकाएको ए मकैको ढेँडो पकाएको,
वाउ, ल हेर्नुहोस् ढेँडो यति मिठो,
ए मकैको ढेँडो।
चोखे लगाएर भुँडी देखाउनुहुन्छ आमा, मलाई गाली नगर्नु ल। दाउराहरू यता यस्तो दामी तरिकाले राख्नु भएको छ। आमामामा प्रकाश तामाङज्यू यति मेहनती हुनुहुन्छ कि उहाँ चाहिँ लगभग नेपालकै एक नम्बर मेहनतीमा हुनुहुन्छ है। यतातिर तरकारी सिमीहरू रोपेर उहाँले यस्तो दामी गर्नुभएको छ। ल हेर्नुहोस् बारमा लौका, आमामा सब्जी तरकारी त कति कति। अनि यता धारा पनि छ। यो धारामा चाहिँ कतिको पानी आउँछ बुवा?
पानी छैन अहिले।
ए हो र साँच्ची आमा बुवा, पानीको त एकदमै हाहाकार भयो भन्ने कुरा सुनेको थिएँ साँच्ची।
हो, पानीको
पानीको छ तर पानी पर साइलाकोदेखि लिएर खाँदैछु।
ए
पानी चाहिँ छैन,
हजुर,
पानीको लागि छ,
पानीको एकदमै दुःख छ आमा।
पानीको साह्रो
पानीको दुःख छ।
कि पानी नै नपाएर त प्रकाश तामाङ भाग्नु भएको त होइन नि?
त्यसै त हो नि।
अहिले खाने पानी चाहिँ आमा अनि कताबाट ल्याइराख्नु?
यहाँ साइलाको बाटो बोकेर खानु,
साइला छोराकोदेखि हजुर त्यहाँबाट बोक्दै।
ए साइला छोराकोबाट ल्याएर खाँदै हुनुहुन्छ।
पानीको साह्रो
ए साइला छोराले दिनुभयो बुवा।
हजुर पानी उता उसको त लिँदै आइरहन्छ
बोकेर खानुपर्छ नै,
ए त्यहाँबाट बोकेर ल्याउँदा हुनुहुन्छ आमा?
बोकेरै ल्याउनु पर्छ नै।
बोकेर।
ए त्यो उद्घाटनको बेलामा देखाइदियो, हर्र आयो सक्यो।
हजुर त्यहाँ ठुलो मान्छे आएको बेला चाहिँ एकदम।
जस हाम्रो कृष्ण कुमार दाजुहरू, सुदन किराँतीज्यू, मन्त्रीज्यूहरू आउँदा चाहिँ देखाइदिनु भयो
हजुर आमा उनीहरू आउँदा त
देखाइदियो।
वार र
चोटले आइरहेको
अनि अहिले चाहिँ पानी नै छैन
छैन अहिले त।
छैन पानी।
भनेपछि त आमा त्यही माथि बिरामी, अनि पानी बोकेर आउँदा कति गाह्रो भयो त।
बिरामी अनि पानी बोक्नु पर्ने,
राम राम, हैत्तेरिका,
अनि यस्तोमा बोकेर ल्याउनु पर्छ। छोरा आउँदा त त्यो गाग्रीमा बोकेर ल्याइदिन्थ्यो,
त्यसले बोक्छ
हैत्तेरिका हो,
म पनि बोक्नु सक्दिनँ त्यो।
बिचरा गाह्रो रहेछ। पानीले चाहिँ तपाईँहरूलाई अति नै गाह्रो भयो आमा।
होइन यसो गरौँ,
पानी त।
होइन लु,
सिस्नुसँग मकैको ढिँडो खाउँ
होइन होइन होइन, बुवा आमा म नखाने नखाने।
होइन, एकदम राम्रो हुन्छ कि।
तपाईँ कति राम्रो भाँडा छ त्यो भाँडा कति भाँडा कति राम्रो।
राम्रो छ नि त हाम्रो आमाले पकाउनु भएको मिठो न मिठो। ल साथी हेर्नुहोस् है, अब म पनि प्रकाश तामाङज्यूको घरमा चाहिँ आमा बुवाले यस्तो मिठो दिनु भएर खान लाग्दैछु। भोजपुरे डल्ले र सिस्नो र ढिँडो हाम्रो आमाले दिनुभएको छ। हाम्रो आमाको हातबाट मिठोभन्दा मिठो खाने हो। म अब खान सुरु गरेँ होइन। ल हेर्नु है, वाउ सिस्नो र ढिँडो। ल हेर्नुहोस् है, यस्तो मिठो छ। र हाम्रो आमाले पकाउनु भएको मिठो न मिठो। ल हेर्नुहोस् है, यो सिस्नो र ढिँडो यति मिठो छ साथीहरू होइन। आमाले साह्रै मिठो पकाउनु भएको छ। बुवा अनि सिस्नो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो बजारबाट लिएको, हजुर,
ए किनेर पनि ल्याउनु भएको? ए हाम्रो आमाले पनि दिँदै हुनुहुन्छ।
लिएको
उता पाउनुहोस् न।
हुन्छ हुन्छ।
लिएको 1 किलो।
ए त्यही त मिठो न मिठो छ आमा, अति मिठो छ,
चाउरीको घरिया त अहिले त मिठो हुँदैन।
यति मिठो छ साथीहरू। ल हेर्नुहोस् है, आजलाई बिदाबारी, फेरि अर्को भिडियोको साथ भेट हुनेछ। आजलाई भने बाई बाई, बिदाबारी। सम्पूर्ण साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See you again.